लुक्सानमा हामीले एउटा सबै हाम्रो लिम्बु सुब्बा विकास समितिका सबै परिवार र सम्पूर्ण हाम्रो विभिन्न समाज, सङ्घ संस्था, जाति, सर्व समाज, नेपाली लिम्बु समाज सबैको सहयोगमा हामीले एउटा युमा माङहिम यहाँ लुक्सान नेपाली स्कुलकै अपोजिटमा हामीले बनाएर सञ्चालन गर्दैछौँ। यो चाहिँ एकदमै सार्वजनिक हो। यो हामीले सधैँ पहिला पौराणिक कालमा हाम्रो घर घरमा युमालाई राख्थ्यो, देवीलाई राख्थ्यो, त्यसरी पूजाआजा गर्थ्यो। अन्त हाम्रो सङ्घ संस्था भएपछि हामीले सबैको सल्लाहले, सारा भारतीय लिम्बू महासङ्घको सल्लाहले, हाम्रो आफ्नो आफ्नो सङ्घ संस्थाको सल्लाहले चाहिँ हामीले घरदेखि बाहिर एउटा सार्वजनिक स्तरमा हामीले युमालाई निकालेर एउटा यसरी सार्वजनिक एउटा युमा माङहिम मन्दिर हामीले बनाएर यहाँ सञ्चालन गर्दैछौँ लुक्सानमा।
युमा लुक्सान डुवर्स।
र यो सञ्चालन सबैको सहयोगमा हुन्छ। यहाँ अब सालमा एकखेप हामी पहिला पहिला त हामी अलिअलि चन्दा उठाएर यसरी चलाउँथ्यौँ। अब यसलाई पूजा गर्ने चाहिँ खास गरी पुजारी हुनुपर्ने हो फेदाङमा। हाम्रो लिम्बूको पुजारी हुन्छ एबा, साम्बा, फेदाङमा, युमा यस्तो हुन्छ।
सुभाष दा।
तर युमा माङहिमलाई चाहिँ सेवा गर्ने, पूजा गर्ने चाहिँ एक्चुअली फेदाङमा हुन्छ। त फेदाङमा बहुत कम पाइन्छ आजकल र हाम्रो यता डुवर्समा कम्ती छ। र उसको बदली चाहिँ हाम्रो चेलीहरूले, अनमेरिड चेली, छोरी चेलीहरूले यसलाई बिहान बेलुका साफसफाइ गर्छ, दियोबत्ती गर्छ। र हामी जसले जरुरत पर्छ उनीहरूले चाहिँ पुजारी हामी यी घर गाउँमा पाइन्छ या जहाँबाट आउँछ पुजारीहरू ल्याएर, फेदाङमाहरू ल्याएर उहाँहरूले आफ्नो उपकारहरू के के कसो गरेर जानुपर्छ उहाँहरूले गरेर जान्छ यहाँ दर्शन गर्नु आउनेले। र अहिले हालमा चाहिँ हामी एउटा लिम्बू परिवारको एउटा कल्चर संस्कृति पनि हो। सालमा एकखेप हाम्रो तिहार आउँछ, तिहार भन्छ हामी बलिहाङ तङमाङ। यो अब औँसी तिहार, यो उज्यालो पार्ने दिन आउँछ। त्यसमा हामी औँसीको दिन 2-3 दिन हामी उज्यालो राख्छौँ हाम्रो युमा माङहिमलाई। र हामी त्यो बलिहाङ तङनाम देउसी भैलीमा चाहिँ हामी एउटा चेप्रुङ र धान नाचको ग्रुप हामी निकाल्छौँ। प्रत्येक घरमा हामी सामूहिक रूपमा खेलेर जो हामीलाई अब दान दक्षिणाबाट जम्मा हुन्छ त्यो पैसा हामीले यो फन्डमा राख्छौँ। युमा माङहिम ट्रस्टी छ हाम्रो, 14 जनाको ट्रस्टी छौँ हामीले यहाँ। त्यस ट्रस्टीको मै प्रेसिडेन्ट हुँ। र सबै मिलेर त्यसरी गरेर चाहिँ एउटा फन्ड बनाएर यसमा रङ रोगन, यसलाई अब 2 साल 3 सालमा रङ लाउँछौँ माथिदेखि लिएर सब भित्रसम्म। अरू सालमा तपाईँको फरवरी 15 तारिक हाम्रो स्थापना दिवस पर्छ र हामी आइतबार पारेर हामी फरवरी 15 आइतबार पऱ्यो भने ठिकै छ, 16, 17 आइतबार पऱ्यो भने 16, 17 यस्तो गरेर हामी सालमा एकखेप स्थापना दिवस यहाँ उँधौली उँभौली पूजासँगै हामी यहाँ माङहिमको प्राङ्गणमा गरेर हाम्रो यहाँ वरिपरिको सबै परिवारहरू त्यो दिन जम्मा हुन्छौँ। र 5 साल 5 सालमा चाहिँ हामी अन्तर्राष्ट्रिय स्तरमा युमा माङहिमको स्थापना दिवस पनि मनाउँछौँ। हाम्रो आफ्नो जातीय संस्थाको के अरे सम्मेलन र हाम्रो कल्चर सांस्कृतिक प्रोग्रामहरू पनि राखेर 5-5 वर्षमा हामी अन्तर्राष्ट्रिय स्तरमा हामी यहाँ यो प्राङ्गणमा ग्राउन्डमा यसरी प्रोग्राम चाहिँ हामीले गर्छौँ। र हाम्रो परिवारलाई यसरी अब आफ्नो आफ्नो सांस्कृतिक आफ्नो भाषा लिपिहरूलाई बेगडा गर्नुपर्छ, यसरी बोल्नुपर्छ, यसरी हुनुपर्छ, हाम्रो वेशभूषा यस्तो छ, हाम्रो जाति हामी लिम्बू हौँ भन्ने, हाम्रो पूजाआजा यस्तो हुनुपर्छ भन्ने कुरोहरू उहाँहरूलाई देखाउँदै र सिकाउँदै आउँदैछौँ हामीले।
हजुर, तपाईँको शुभ नाम?
मेरो नाम जेठा सुब्बा हो। लिम्बू सुब्बा विकास समितिको म सभापति और युमा माङहिमको ट्रस्टीको म सभापति।
यो अब हामीले भारतमा प्राय यस्तो लिम्बूहरूको मन्दिर देख्दैनौँ नि है, विशेष यो दार्जिलिङ जलपाइगुडी क्षेत्रमा। यो बाहेक अरू पनि कतै छ?
यो बाहेक यहाँ हाम्रो पश्चिम बङ्गालमा चाहिँ बुङकुलुङ बस्ती, मिरिक बुङकुलुङ बस्तीमा एउटा छ। अलिकति सानो, यो 35 बाई 35 को, बुङकुलुङ बस्तीको 25 बाई 25 को हो यो।
Round figure. अन्त त्यसपछि माथि सुनादह पचेङमा पनि एउटा आर्किटेक्ट इन्जिनियर सेम भएको छ 25 बाई 25को। त्यसपछि कालिम्पोङ हाम्रो लिम्बू भवनमा को छतमा पनि बनिएको छ र यस्तो बनिँदैछ हाम्रो उता बिजनबारीतिर।
सबैभन्दा ठुलो र पुरानो चाहिँ भनेपछि यही हो है?
यो नै बनिएको छ। यो फेरि सबै संसारबाट नै हामीले सहयोग लिएर 5 रुपियाँदेखि लिएर 2-3 लाख तक हामीलाई सहयोग पाएको छौँ। यो गर्दाखेरि हामी सबै जाति सबै धर्मकोहरूसँग हामीले सहयोग लिएर यो बनाएको। यहाँ अरू पूजाआजा गर्नु कसैलाई मना छैन। एकदमै एकदमै फुल फल लिएर सादा सिधा यहाँ धुप दीप दियो बालेर हामी।
सबै जातिकोहरू आएर गर्नु सक्छ?
हजुर।
सबै जातिकोहरू आएर गर्नु सक्छ
कुनै जातिले रुचाएर आयो भने हामीले कसैले रोकटोक छैन। सबले आएर यहाँबाट उपकार गरेर मानेर जान सक्छ यहाँ सबै।
हुन्छ, धन्यवाद तपाईँलाई।
धन्यवाद।